नेपाल टाइम समाचारमा स्वागत छ। कोरोना भाइरस कोभिड-19 विरुद्ध लड्न आपतकालीन कोष निर्माणका लागि भारतले सार्क राष्ट्रहरू समक्ष प्रस्ताव राखेको छ। दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्क राष्ट्रका प्रमुखहरूसँगको भिडियो कन्फरेन्समा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आपतकालीन कोष स्थापनाका लागि भारतले 10 मिलियन अमेरिकी डलर 11 अर्ब 80 करोड रुपैयाँ राख्ने घोषणा समेत गरे। आपतकालीन कोषमा जम्मा रहेका रकम सार्क राष्ट्रमध्ये जुन देशलाई आवश्यक पर्छ उसले प्रयोग गर्न सक्ने प्रस्ताव समेत उनले राखे। भिडियो कन्फरेन्समा भारतीय प्रधानमन्त्री मोदीले भने महामारीले कस्तो रूप लिन्छ भन्ने थाहा छैन, तर आउँदो दिनमा यसको संक्रमण बढ्न दिनु हुँदैन। इमर्जेन्सी फन्ड निर्माण गरौँ, त्यसका लागि भारतले 10 मिलियन युएस डलर फन्डमा राख्छ। शुक्रबार भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सार्क सदस्य राष्ट्रहरू एकजुट भएर कोरोना विरुद्ध लड्न तयार हुनुपर्ने बताएका थिए। भारतीय प्रधानमन्त्री मोदीको सक्रियतामा आज सार्कका सबै सदस्य राष्ट्रहरू छलफलमा जुटेका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले विश्वको कुल जनसंख्याको 5 भागको जनसंख्या दक्षिण एसियाली मुलुकमा बसोबास रहेको भन्दै भारत कोरोना संक्रमणको चुनौती सामना गर्न तयार रहेको र आवश्यक तयारी गरिएको भन्दै नआतिन आग्रह समेत गरे। उनले कोरोना भाइरसको संक्रमणबाट नआतिन तथा नजरअन्दाज समेत नगर्न आग्रह गरे। कोरोना भाइरस संक्रमणको जोखिम न्यूनीकरण गर्न प्रोएक्टिभ ढंगले कदम चाल्नुपर्नेमा उनले जोड दिए। भारतमा अहिले कोरोना संक्रमितहरू बढ्दै गए पनि सरकार स्टेप स्टेप गरेर संक्रमणलाई कम गर्दै लैजाने प्रतिबद्धता जनाए। अस्पतालमा आवश्यक पर्ने जनशक्तिदेखि सबै किसिमका प्राविधिक र पूर्वाधारको क्षमता अभिवृद्धि गरिनुका साथै तेस्रो मुलुकबाट आउनेले अनिवार्य क्वारेन्टाइनमा बस्नुपर्ने व्यवस्था गरिएको भन्दै 2 महिनाभित्र संक्रमण नियन्त्रण गर्ने दावी पनि उनले गरे। उनले संक्रमणको सम्भावित जोखिमलाई मध्यनजर गरी थप क्वारेन्टाइन र आइसोलेसन सुविधाको व्यवस्था गरिएको बताएका हुन्।